ला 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 ला। साथीहरू नमस्कार, स्वागत छ आजको अर्को एउटा पावरफुल भिडियोमा। वैदेशिक सहायता हो, वैदेशिक सहायता महत्त्वपूर्ण छ तपाईहरुको परीक्षाको लागि। अनि वैदेशिक सहायताको बारेमा हामीले अध्ययन गर्यौं, यस गरिसक्यौं। लाइभ सेसनमा हामीले चिरफार गरेका छौं वैदेशिक सहायतालाई। तर वैदेशिक सहायताको त्यो अन्डरस्ट्यान्डिङलाई अझ बेटर बनाउँछ वैदेशिक सहायताको सिद्धान्तहरूले। वास्तवमा यो दुईटा महत्त्वपूर्ण सिद्धान्तहरू, पूरक सिद्धान्त सप्लिमेन्टल थ्योरी र प्रतिस्थापन सिद्धान्त डिस्प्लेसमेन्ट थ्योरी, यो दुईटा सिद्धान्तहरूले संसारभरिको वैदेशिक सहायतालाई गाइड गर्छ र देशहरूले यसै अनुसारले प्लान एन्ड पोलिसी बनाउँछन् कस्तो तरिकाले अगाडि बढ्ने भन्नको लागि। आउनुहोस् आजको यो भिडियोमा यो दुईटा सिद्धान्तलाई छैया छैया हुने गरी चर्चा गरौँ र यो दुवै सिद्धान्तहरूको फरकलाई पनि हामी हेरौँ। यो ठ्याक्कै यही खालको क्वेसन आउँछ भन्नको लागि भन्दा पनि वैदेशिक सिद्धान्तको कन्सेप्टलाई बेटर बनाउनको लागि कन्सेप्चुअल क्ल्यारिटी भयो भने हामी जस्तो सुकै क्वेसनलाई पनि राम्रोसँग सल्भ गर्न सक्छौँ। हेरौँ साथीहरू, पूरक सिद्धान्त अर्थात् सप्लिमेन्टल थ्योरी, नामैमा पूरक भनेको छ। पूरक भनेको के भन्दा अलिकति थोरै नपुगेको ठाउँमा कसैले हेल्प गर्यो भने त्यसलाई हामी के भन्छौँ? पूरक अथवा सप्लिमेन्ट भनेर भन्छौँ। जस्तै हामीले 19 खर्ब 64 अर्ब 11 करोडको बजेट बनाएका छौँ 82-83 मा, त्यसमा हामीले 13 खर्ब 15 अर्ब मात्रै राजस्व उठाउन सक्छौँ, बाँकी पुगेन। त्यो नपुगेको कुरा सप्लिमेन्टको रूपमा, पूरकको रूपमा, वैदेशिक सहायताको रूपमा, ऋणको रूपमा, अनुदानको रूपमा कसैले दियो भने पूरक सिद्धान्त भयो। यसरी वैदेशिक सहायता विकासको पूरक हो। कुनै पनि देशले आफ्नो स्रोत र साधनलाई पुरा गरेर, स्रोत र साधनलाई युज गरेर विकास गर्दै गर्दा नपुगेको ठाउँमा, अति आवश्यक ठाउँमा वैदेशिक सहायताले त्यो ग्यापलाई फुलफिल गरिदियो भने त्यो पूरकको रूपमा आयो भन्ने मान्यता चाहिँ पूरकको सिद्धान्त हो। अर्थात् पूरकको सिद्धान्तले के भन्छ? वैदेशिक सहायता सकारात्मक छ, आवश्यक छ, यसले कुनै पनि देशको स्रोत साधनको न्यूनता र स्रोत साधनको प्रयोगको खाडललाई पूर्न सक्छ। हामी बजेट 19 खर्बको बनाउँदा राजस्व 13 खर्ब मात्रै उठाउन सक्छौँ। के हामीले विकास गर्नु पर्दैन? के हामीले फास्ट ट्र्याक बनाउनु पर्दैन? के हामीले विकासमा फड्को मार्नु पर्दैन? के हामीले 40,000 मेगावाट विद्युत उत्पादन गर्ने दीर्घकालीन सोच पुरा गर्नु पर्दैन? के हामीले 11,679 मेगावाट विद्युत उत्पादन गर्ने 16औं योजनाको सोच पुरा गर्नु पर्दैन? डेफिनेटली पर्छ। यो बेलामा पूरक सिद्धान्त अनुसार वैदेशिक सहायताले हामीलाई हेल्प गर्छ। त्यस्तै गरी वैदेशिक सहायतालाई विकासको सहयात्री मान्दछ पूरक सिद्धान्तले। वैदेशिक सहायता सहयात्री हो। हाम्रो यात्रामा तिम्रो यात्रा थप भने सहयात्रा बन्छ, तिमी पनि सँगसँगै जाउँ, तिमी पनि हामीलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर है भन्ने सिद्धान्त पूरक सिद्धान्त हो। त्यस्तै गरी लगानी र पुँजी अर्थात् स्रोत साधन र उद्देश्य बीचको खाडललाई पूर्ण, त्यस्तै गरी रोजगारी सिर्जना गर्न, आर्थिक विकास गर्न, शिक्षा, स्वास्थ्य, पूर्वाधारहरूको विकास गर्नका लागि वैदेशिक सहायता आवश्यक छ भन्ने सिद्धान्त नै पूरक सिद्धान्त हो। भएन त छैया छैया। पूरक भनेको के रहेछ त भन्दा उच्च शिक्षालाई बेटर बनाउनको लागि नेपाल सरकारसँग 1 अर्ब रुपियाँ छ भने हामीले अर्को 1 अर्ब माग्यौँ अथवा हामीलाई कसैले 1 अर्ब सहयोग गरे भने एक अर्का सहयात्रीको रूपमा भयो। शिक्षामा हामीले नसकेको काम पनि वैदेशिक सहायताबाट हामीले पुरा गऱ्यौँ भने के भयो त भन्दा पूरक सिद्धान्त अनुसार यो कुरा के रहेछ? सकारात्मक रहेछ, आवश्यक रहेछ है। यसले के भन्छ भन्दा यो सिद्धान्तले वैदेशिक सहायतालाई सकारात्मक रूपमा लिन्छ। स्रोत साधनको परिचालन, वित्तीय सङ्कटको समाधान, प्रविधि हस्तान्तरणका लागि यसको आवश्यकतालाई महसुस गर्दछ। हामीले वैदेशिक सहायताको परिभाषामा के भनेका थियौँ? वित्तीय स्रोत, प्राविधिक स्रोत र आर्थिक स्रोत कसैले दिन्छ, बाइल्याटरल्ली, मल्टिल्याटरल्ली अथवा कुनै एउटा अर्गनाइजेसनबाट फन्डको रूपमा दिन्छ भने त्यसलाई हामीले वैदेशिक सहायता भनेका थियौँ। र त्यस्तै वैदेशिक सहायताको आवश्यकता पर्छ देशलाई र त्यो दिन्छ भने पूरक सिद्धान्त हो भनिदियो, भइहाल्यो, कम्प्लिट भइहाल्यो। तर के सधैँ सकारात्मक नै हुन्छ त वैदेशिक सहायता? नहुन सक्छ। कहिलेकाहीँ तपाईँले तपाईँको घरमा अप्ठ्यारो परेछ आऊ आऊ भनेर एउटा बाहिरको मान्छेलाई बस्न दिनुभयो र त्यो मान्छेले बिस्तारै बिस्तारै तपाईँलाई नै त्यो घरबाट हटाइदियो भने तपाईँलाई डिस्प्लेस गर्यो। डिस्प्लेसमेन्टको सिद्धान्त भनेको यही हो। विदेशीलाई हामी कहिलेकाहीँ सहायताको नाममा नेपाल प्रवेश गराउँछौँ, उनीहरूले नेपालभित्रको स्रोत साधन प्रविधि, नेपालभित्रको मौलिकतालाई, नेपालभित्रको चाहिँ जुन अवस्थितिलाई डिस्प्लेस गर्दै गयो भने नि, सरल रूपमा बुझौँ, एउटा पुल बनाउनु छ, 1000 जना कामदार चाहिन्छ, पुल बनाउन सुरुवात हुन आँटेको छ, जनताहरू एक्साइटेड छन्, यस रोजगारी पाइने भयो। तर चाइनाले 1000 जना कामदार प्लेन चढाएर उसैको देशबाट ल्यायो अनि प्रत्येक चाइनिजलाई काम गर्न लगायो, इन्जिनियर, डाक्टर, पाइलट जति चाहिन्छ सबै चिज चाइनिजै चाइनिज, कामदार पनि चाइनिज, सबै चाइनिज लगायो भने के भयो? नेपाली श्रम, नेपाली प्रविधि, नेपाली रोजगारी डिस्प्लेस भयो नि। त्यही भएर यसलाई विस्थापन, डिस्प्लेसमेन्टको सिद्धान्त भनिन्छ। कहिलेकाहीँ वैदेशिक सिद्धान्त सहयोग घाँडो हुन्छ, नलिउ भने पनि विकास गर्नु छ, लिउ भने पनि उसका शर्त मान्नुपर्छ। कहिलेकाहीँ नेपालको खरिद कानुन मान्दिनँ, मेरै कानुन मान्छु भन्छ। कहिलेकाहीँ स्रोत साधन म बालुवा, गिटी, ढुङ्गा सबै चिज मेसिन आफ्नै देशबाट ल्याउँछु भन्छ, ल ल्यान त भन्नुपर्ने अवस्था बन्छ, किनभने विकास चाहिएको छ। कहिलेकाहीँ तपाईँलाई विदेशमा रहेका आफ्ना मान्छेले सहयोग गर्दा नलिउ भने पनि लिनुपर्ने छ, लिँदाखेरि पनि फेरि उसका अन्य शर्तहरू हुन्छन्, यहाँ गएर यो गर्दै, त्यहाँ गएर त्यो गर्दै, यताउति, यस्ता खालका कहिलेकाहीँ नकारात्मक रूपमा चाहिँ तपाईँले भार वहन गर्नुपर्ने हुनसक्छ। कतिपय सकारात्मक पनि हुनसक्छ, सकारात्मक चर्चा गरिसकेका छौँ हामी। नकारात्मक पाटोमा गएको कारणले थोरै हाम्रो सेन्सलाई पनि नेगेटिभ बनाएर एकछिन सोच्यौँ भने अध्ययन गर्न सजिलो हुन्छ। वैदेशिक सहायताले स्थानीय संसाधन, प्रयास र उत्तरदायित्वको विस्थापन गर्दछ। ए विदेशीले बनाएको पुल मलाई के मतलब, मलाई त काम पनि गर्न दिएन, मसँग त सल्लाह पनि गरेन भने यस्तो भयो भने अपनत्व कम हुने भयो, उत्तरदायित्व कम हुने भयो, जसले गर्दा दीर्घकालीन हानि हुन सक्छ भन्ने मान्यता चाहिँ विस्थापन सिद्धान्त हो। यसले वैदेशिक सहायताले विकृति, परनिर्भरता र दीर्घकालीन दायित्व बढाउँछ। वास्तवमै नेगेटिभ वेमा हामीले लिने हो भने अथवा सकारात्मक तरिकाले वैदेशिक सहायतालाई प्रयोग गरिएन भने यो एउटा परनिर्भरता। तपाईँले माघे सङ्क्रान्ति भर्खरै गयो, तपाईँ बसिरहेको ठाउँमा तपाईँको घरमै कसैले लड्डु ल्याइदियो, अर्कोले तरुल ल्याइदियो, अर्कोले सकरखण्ड ल्याइदियो भने तपाईँ पकाउँदै पकाउनुहुन्न, अर्को साल पनि त्यसै एक्सपेक्टेसन गर्नुहुन्छ, अर्को साल पनि ल्याइदियो भने तपाईँ परनिर्भर बन्नुभयो। कुनै दिन ल्याइदिएन भने नि, कुनै दिन ऊ अप्ठ्यारोमा पऱ्यो भने नि, अथवा कुनै दिन इन्टेन्सनल्ली तपाईँलाई सतायो भने नि, हेर्नुहोस् त। त्यस कारणले यो नकारात्मक दृष्टिकोण हो, के प्रतिको? वैदेशिक सहायताप्रतिको। यसले कहिलेकाहीँ विकृति ल्याउन सक्छ, कहिलेकाहीँ परनिर्भर बनाउन सक्छ र दीर्घकालीन रूपमा असर गर्न सक्छ। नेसनल टाइड अर्थात् दाताहरूसँगै सबै वस्तु तथा सेवा किन्नुपर्ने अनावश्यक शर्त। प्रोजेक्ट टाइड अर्थात् विशिष्टीकृत परियोजनामै म खर्च गर्छु, म HIV AIDS निवारणमा मात्रै खर्च गर्छु, अन्त मेरो पैसा प्रयोग गर्न पाउँदैनस्, म मेरै मान्छे ल्याउँछु, तेरो मान्छे प्रयोग गर्न पाउँदैनस्। यस्ता खालका अनावश्यक शर्तहरू चाहिँ हामीले सहनुपर्ने हुन्छ, जुन प्रतिस्थापन सिद्धान्तले भन्दछ, जसले देशलाई भलाइ गर्दैन है। त्यस्तै अरूको सहायता वा निर्भरतामा बाँच्ने बानीको विकास हुन्छ। प्रतिस्थापन सिद्धान्त अनुसार हामी पूर्ण रूपमा अरूमा डिपेन्डेन्ट हुन्छौँ। अरूले दियो भने, अरूले सहयोग गर्यो भने मात्र हाम्रो उन्नति र भलाइ हुने अवस्थामा पुग्छौँ। हामी हाम्रो हात बाँध्छौँ, हामी घरमा चुलो बाल्दैनौँ। अरूले दिएको खानेकुरा खान थालेपछि हामी बढी के हुन्छौँ? डिपेन्डेन्ट हुन्छौँ। यसले स्थानीय ज्ञान, सिप र क्षमता हराउँछ, अनावश्यक शर्त, हस्तक्षेप र विकृतिलाई बढाउँछ। र विस्थापन सिद्धान्त एउटा चेतावनी हो। ए कमजोर देशहरू, ए विकसित देशहरूबाट ऋण लिने, अनुदान लिने देशहरू, चेतावनीको रूपमा ल्याऊ है यो कुरालाई। खबरदार, ध्यान दिएनौ भने, खबरदार, होस पुर्याएनौ भने तिमीहरूलाई विभिन्न ट्र्यापहरूमा पार्न सक्छ, जसलाई AID aid trap, जसलाई DEPT डेप्ट ट्र्याप भनेर भन्न सक्छ। यस्ता समस्याको रूपमा आउन सक्छ है, खबरदार, म प्रतिस्थापन सिद्धान्त मार्फत सचेत गराउँछु भनेर यो सिद्धान्त दिने व्यक्तिहरूले हामीलाई सचेत गराइरहेका छन्। कतै हामी यो बाटोमा त छैनौँ। त्यही भएर वैदेशिक सहायतालाई स्थानीय संसाधन, क्षमता र संस्थाहरूको पूरकको रूपमा लिने, विकल्पको रूपमा होइन। यो विकल्प होइन, यो विकल्प होइन। अरूले दिएको लड्डु, अरूले दिएको सकरखण्ड, अरूले दिएको तरुल खानु, सधैँ खाइरहनु होइन। यो सधैँ खाएर आफ्नो चुलो बन्द गर्नु चाहिँ गलत कुरा हो। अलिअलि सहयोग लिन पाइयो, तर आफू पनि सेल्फ डिपेन्डेन्ट हुनुपर्छ, आफ्नो लागि पनि सोच्नुपर्छ भन्ने कुरा हो। त्यस्तै पूरक सिद्धान्त र प्रतिस्थापन सिद्धान्तलाई यो भिन्नता अनुसार बुझौँ, अनि त छैया छैया भइ नै हाल्छ। पूरक सिद्धान्तले के भन्छ त? सहायताको भूमिका यो आन्तरिक स्रोत थप गर्ने माध्यम हो, एड अन हो। पूरक सिद्धान्त चाहिँ अनुसार वैदेशिक सहायता चाहिँ तिमीसँग 13 खर्ब रुपियाँ रहेछ, म तिमीलाई अलिकति 5-6 खर्ब सहयोग गर्छु, तिम्रो 19 खर्बको बजेट बनाऊ न, म अनुदान पनि दिन्छु, ऋण पनि दिन्छु नि, तिम्रो आन्तरिक स्रोतलाई मजबुत बनाऊ न यार, तिमी गाडी किन्दैछौ म 5 लाख दिन्छु, तिमी 20 लाख निकाल न यार भने जस्तो हो यो चाहिँ। त्यही भएर पूरक सिद्धान्तले आन्तरिक स्रोतलाई थप मजबुत बनाउँछ, तर प्रतिस्थापन सिद्धान्तले आन्तरिक स्रोतको ठाउँमा ठाउँ लिन्छ। अहिले तत्काल मेरो गाडी चलाउन भन्छ, पछि गाडीसहित मान्छेलाई पनि हडप्न बेर लाग्दैन होइन। इस्ट इन्डिया कम्पनी पनि त त्यसरी नै सानो न्युमा व्यापार गर्न इन्डिया छिरेको थियो नि, पछि देशलाई नै कप्ल्यायो त्यो कप कप कप्लाउ कप क त्यस्तै गर्यो होइन। त्यही भएर अब बचतमा पूरक सिद्धान्तले चाहिँ आन्तरिक बचत र लगानी दुवै बढाउँछ, स्रोत साधन बढाइदिन्छ। अब यहाँ हाइड्रो पावरमा लगानी गरिदेला, बाटो बनाइदेला, यसले गर्दा अर्को पटक देशको आन्तरिक बचत पनि बढ्छ, लगानी पनि बढ्छ, बिस्तारै देश पोजिटिभ वेमा अगाडि बढ्छ, सहायता कम चाहिन थाल्छ। तर यसले चाहिँ आन्तरिक बचत गर्ने उत्साह घटाउँछ। ए विदेशीले गरिहाल्छ नि, बचत गरेर के गर्नु छ, ए उसले ल्याइदिइहाल्छ नि, उसले बनाइदिइहाल्छ नि, उसले तरुल ल्याइदिइहाल्छ नि, उसले काम गरिदिइहाल्छ नि, उसले स्रोत दिइहाल्छ नि भने जस्तो भएर बिस्तारै बिस्तारै प्यासिभ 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 हुन्छ। त्यस्तै लक्ष्य चाहिँ पुँजी र प्रविधिको अभाव टार्छ यसले। पैसा छैन, टनेल बोरिङ मसिन चाहियो टनेल खन्न, पूरक सिद्धान्त अनुसार ल्याइदेऊ न, सहयोग गर। पैसा पुगेन देऊ न, बजेट बनाउन पैसा देऊ। यो सिद्धान्त पूरक। यो चाहिँ परनिर्भरता र सहायताको पासो, यो एकदम राम्रो ब्युटिफुल शब्द छ। AID aid, TRAP trap, aid trap, aid trap, aid trap, सहायताको पासो, ऋणको पासो, सहायताको पासो। सहायताको पासोमा दलदलमा फस्छौँ, दलदलमा फस्छौँ। विदेशीले पैसा दिइरह्यो, किन रोजगारी गर्नु पर्यो? तपाईँलाई काकाले 2000, मामाले 2000, अर्कोले 10 जनाले 2-2 5-5 हजार पठाइदियो भने बिहान बिहानै उठेर किन तपाईँ अफिस जानुहुन्छ? घरै बस्नुहुन्छ। घरै बसेपछि तपाईँको यस्तो हालत हुन्छ, पासोमा फस्नुहुन्छ। उनीहरूले पैसा दिएनन् कुनै दिन भने सबै बन्द, मेकअप बन्द, जाँड रक्सी चुरोट बिडी खैनी सुर्ती पराग पान गुटखा शुद्ध प्लस सुपारी हिरोइन कोकिन गाँजा चरेस भाङ बन्द। सविता स्नेहा रूपा रेखा कल्पना लक्ष्मा दिव्या रमा जमुना जानुकालाई पनि बाई बाई ब्लक गर्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले समस्या हुन सक्छ, ध्यान दिनुपर्छ है। त्यस्तै गरी आत्मनिर्भरतातर्फको यात्रा हो पूरक सिद्धान्त। अलिअलि सहयोग गर्नु, अलिअलि म गर्छु, अलिअलि म अगाडि बढ्छु, अहिले मलाई सहयोग गर्नु, मलाई 12 पढ्न दिनु, मलाई IT पढ्न दिनु, पछि इन्जिनियर भएपछि म पैसा तिर्छु, म आत्मनिर्भर बन्दै जान्छु। यो चाहिँ होइन म केही गर्दिनँ, तिमीहरू गरिहाल्छौ नि, तिमीहरू मलाई छँदैछौ नि, तिमीहरू मर्छौ र तिमीहरू छँदैछौ नि, तिमीहरू माथिको मेरो विश्वास छँदैछ नि भन्ने आफू केही नगर्ने समस्या हो। त्यस्तै गरी सरकारी प्रयासमा सरकारले आफ्नो स्रोत र सहायता दुवैलाई मिलाउँछ। तपाईँको आफ्नो कमाइ 20 लाख, 5 लाख सहायताबाट तपाईँ गाडी चढ्नुहुन्छ, दुवै आफ्नो स्रोतलाई पनि मिलाउनु भएको छ, राजस्व पनि उठाउँदै हुनुहुन्छ, बाटो पनि बनाउँदै, पुल पनि बनाउँदै र सहायतालाई पनि मिलाएर लानुहुन्छ। यहाँ सरकारले आफ्नो स्रोत परिचालनमा व्यवस्था गर्छ, बिस्तारै डिपेन्डेन्सी हाई हुन्छ। सहायताले जनतालाई विकासको प्रक्रियामा जोड्छ, जनता पनि चाहिन्छ, लागत सहभागिता। त्यस्तै गरी हामीले चाहिँ पछिल्लो समयमा भन्ने गरेका छौँ नि, उपभोक्ता समिति, लाभग्राही समूह, यस्ता समूह यस्ता समितिलाई हामी अलिकति पैसा दिन्छौँ, विदेशीले अलिकति दिन्छ, उनीहरू अलिकति उठाउँछन्, आफ्नो काममा अपनत्व हुन्छ, आफ्नो गाउँ आफै बनाउँछन्, आफ्नो ठाउँ आफै बनाउँछन्। सहायता लिए तापनि त्यो सहायता परिचालन गर्दा नेपालकै कानुन लागू हुन्छ, नेपाली जनताले अपनत्व उत्तरदायित्व लिन्छन्। यहाँ चाहिँ त्यस्तो हुँदैन, सहायताबाट माथिबाट थुपारिन्छ। तपाईँलाई चाहिएको छ स्कुल पुल बनाइदिन सक्छ, तपाईँलाई चाहिएको छ चाहिँ क्षयरोग निवारण, यसले चाहिँ HIV निवारण गरिदिन सक्छ। हामीले यसरी डिफरेन्सलाई पनि हेऱ्यौँ र सिद्धान्तलाई एउटा एउटा गर्दै हेऱ्यौँ। बुझ्नु आवश्यकता छ। तपाईँहरू कहिलेकाहीँ सोध्नुहुन्छ, सर कसरी लेख्ने, स्टार्ट कसरी गर्ने, एन्ड कसरी गर्ने? अरे बाबा, स्टार्ट गर्नु र एन्ड गर्नु सामान्य कुरा हो। कहिलेकाहीँ स्टार्टिङ एन्डिङ निष्कर्ष नलेखी पनि राम्रो अङ्क ल्याएर पास भएका छन्। त्यस कारणले कन्सेप्चुअल क्ल्यारिटी चाहिन्छ। कन्सेप्चुअल क्ल्यारिटीको लागि यसरी नै हामीले एउटा एउटा टपिकलाई, एउटा एउटा टर्मलाई छैया छैया हुने गरी बुझ्नु आवश्यक छ। नमस्कार, फेरि भेटौँला।